साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला फेरि क्रिकेटर सन्दीप लामिछाने वरिपरि रहनेछ। सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएको कुरा निकै चर्चामा आएको छ। अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको T20 विश्वकपमा सहभागी हुनका निम्ति सन्दीप उच्च अदालत पाटनबाट आफ्नो मुद्दामा सफाई पाइसके पछाडि, अर्थात् निर्दोष साबित भइसके पछाडि क्यानले त्यो प्रक्रिया सुरुवात गर्यो, आइसिसीले मान्यता दियो र अब उनी खेल्न योग्य छन् भनेर प्रमाणित भइसक्दा पनि अमेरिकाले किन भिसा दिएन भनेर यति बेला निकै ठुलो चर्को आवाज र दबाव सिर्जना भएको छ। यसबारेमा नेपाल क्रिकेट सङ्घ क्यान लबिङमा छ, छलफल बहसहरू भइरहेको छ र क्यानका अध्यक्षले त भनिसक्नु भएको छ, अब सरकारको समेत यसमा जिम्मेवारी छ, सरकारले पनि प्रयत्न गर्नुपर्दछ। विडम्बना खेलकुद मन्त्री अहिलेसम्म बोलेको हामीले चाल पाएका छैनौँ, यद्यपि उहाँ चाहिँ त्यो प्रक्रियामा हुनुहुन्छ होला र त्यो बोल्नु पनि हुन्छ होला। हिजोको घटना र दृष्टान्तलाई हेर्ने हो भने सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारेबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दीप लामिछानेलाई सुरुमा भिसा दिएन, पछि चर्को दबावपछि अर्थात् क्रिकेट समर्थकको चर्को दबावपछि भिसा दिएको दृष्टान्त र नजिर हामीसँग पनि रहेको छ। र कतिपय अहिले चाहिँ समर्थकहरू निकै आक्रोशित पनि बनेका छन् र समर्थकहरूले हिजो भएको लिग 2 श्रृङ्खलालाई समेत सम्झेका छन्। लिग 2 श्रृङ्खला 2020 को फेब्रुअरी 2 मा त्रिवी क्रिकेट मैदानमा हुँदाखेरि सन्दीपले नै अमेरिकाका विरुद्ध 6 विकेट लिएका थिए र सबैभन्दा कम स्कोरमा चाहिँ अमेरिका अल आउट हुन पुगेको थियो र त्यो अहिलेसम्म पनि त्यो नजिर स्थापित छ। योसँग पनि समर्थकहरूले जोडेर हेरेका छन् र अमेरिकन एम्बेसीले जुन एउटा माथि नेपाली क्रिकेट समर्थकहरूले अहिले आक्रोश व्यक्त गरिरहेका छन्, आखिर किन सन्दीप जान पाउँदैनन् भन्ने विषयमा। तर क्यान यस मानेमा सकारात्मक छ, सन्दीप जान पाउँछन्, लबिङ भइ नै रहेको छ भन्ने ढङ्गले चाहिँ यति बेला चाहिँ छलफल र बहसहरू पनि भइरहेका छन्। आज पनि विभिन्न वार्ता हुने कुरा पनि हामीले जानकारी प्राप्त गरेका छौँ। आखिर सन्दीप लामिछानेले किन जान पाएनन् भन्ने पेरिफेरीमा रहेर आज हामी बहस गर्छौँ र क्यानको भूमिका कस्तो रहन्छ, सँगसँगै अब नेपाल सरकारको भूमिका र उत्तरदायित्व चाहिँ कस्तो रहन्छ, यसै विषयमा कुराकानी गर्नका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व सचिव केन्द्रीय सदस्य दुर्गाराज पाठक मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सन्दीप लामिछाने नेपाली क्रिकेट जगतमा जहिले पनि चर्चाको शिखरमै रहने पात्र भन्नुभयो, यो हिजोका श्रृङ्खलाहरूमा पनि र आज आउँदा पनि जब अमेरिकन दूतावासले उहाँको भिसा क्यान्सल गर्यो, अर्थात् भिसा दिएन, नदिसके पछाडि फेरि चर्चामा आउनु भएको छ। क्यानले यो कुरालाई कसरी हेरेको छ, आखिर किन सन्दीप लामिछानेले नेपालको उच्च अदालतबाट सफाई पाइसके पछाडि खेल्न जान पाउने भनेर क्यानले सिफारिस गरेर आइसिसीले समेत मान्यता दिइसके पछाडि अमेरिकाले भिसा किन दिएन? यताबाट सुरुवात गरौँ।
अब एउटा कुरा के क्लियर पार्न चाहन्छु भन्नुहुन्छ भने हामी 10 वर्षपछि फेरि विश्वकपको मञ्चमा छौँ। अहिले नेपाली टिम अमेरिकामा प्र्याक्टिस गरिरहेको छ, त्यहाँ चाहिँ अभ्यास खेलहरू खेलिरहेको अवस्था छ र विश्वकपको तयारी छ र विश्वकपको मुख्य इभेन्ट अब सुरु हुन बाँकी छ। जुन चाहिँ विश्वकपकै त्यो इभेन्टभित्रमा हामी लामो समयदेखि त्यहाँ खेलाडीलाई चाहिँ कसरी त्यहाँ अभ्यस्त पार्ने, कसरी चाहिँ त्यसको तयारी गर्ने भनेर टिमलाई पठाइरहेका छौँ। वेस्ट इन्डिज पनि पठाएका छौँ, युएस पठाएका छौँ, किनभने तयारी स्वरूप यसको हामी सबैलाई अहिले चासो के छ भन्छ भने नेपालले विश्वकप फेरि खेल्दा कसरी विश्वकप खेल्ने, फेरि विश्व कति वर्षपछि चाहिँ आएकोमा सबैलाई चासोको विषय छ नि त अहिले।
हो।
अनि त्यसमाथि फेरि सन्दीपको अहिले पछिल्लो केही हामीले विगत एक वर्षको क्रिकेट हेर्ने हो भने त्यहाँ जुन क्रिकेट हामीले खेल्यौँ, अब्बल क्रिकेट खेल्यौँ, त्यो बिचमा हामीले एसिया कप खेल्यौँ, त्यो बिचमा हामीले विश्वकपको क्वालिफायर भयौँ, एसिसी प्रिमियर कपको हामी च्याम्पियन भयौँ, यावत धेरै सफलताहरूमा चाहिँ हामीले पाएका थियौँ। र फेरि पछिल्लो समय अलिकति फेरि चाहिँ एक वर्ष अगाडि चाहिँ हामी छनौट जुन तरिकाले गएका थियौँ, फेरि अहिले हामी एसिया कप क्वालिफाई हुन फेरि असफल भयौँ। भनेपछि यसमा फ्याक्ट चाहिँ एउटा काहीँ काहीँ सन्दीपको एउटा लाई फेरि हेरेर क्रिकेट समर्थकहरूले अथवा चाहिँ सबैजनाले चाहिँ फेरि सन्दीपको चाहिँ टिममा मुख्य रोल छ है र विश्वकप जस्तो यति महत्त्वपूर्ण प्रतियोगिता खेल्न गइरहेको छ भने नेपाली टिम स्वाभाविक रूपमा पनि अब्बल क्रिकेट खेल्नुपर्छ, राम्रो क्रिकेट खेल्छ र त्यसमा सन्दीप भयो भने अझ बेहतर हुन्छ भनेर सबैजनाको चासो र हाम्रो पनि चासो। तर के थियो भने सन्दीपको आफ्नै केस भइरहेको अवस्था थियो। सम्मानित उच्च अदालतले जब उसलाई सफाइ दिइसके लगत्तै हामीले पनि केन्द्रीय कमिटीको बैठकमा राख्नलाई कुराकानी निकाल्यौँ। सन्दीपको विषयमा जुन निलम्बन क्यानले गरिरहेको थियो त्यसलाई तत्काल फुक्का गर्नुपर्छ भनेर भन्यौँ। त्यसपछि लगत्तै आइसिसीसँग अन्य प्रक्रियाको रूपमा, किन यो प्राविधिक कुराहरू धेरै छन् क्रिकेटका, त्यो विषयमा आइसिसीसँग कुराकानी गर्ने, कसरी टिममा सेलेक्सन गर्ने र कसरी लान सकिने, त्यो त्यहाँसम्म कसरी पुर्याउने र कसरी हाम्रो उद्देश्य एउटै हो के भने टिम राम्रो टिम बनोस्, एउटा ब्यालेन्स टिम बनोस्।
हो।
जसरी हामीले क्रिकेट खेल्ला भने त्यही क्रिकेट फेरि खेल्नुपर्छ, त्यसरी राम्रो तरिकाले चाहिँ टिम बलियो बनोस् भन्ने उद्देश्य सबैजनाको त्यसमा व्यक्तिगत रूपमा मेरो पनि त्यो रूपमा रहिहाल्छ। अहिले चाहिँ फेरि प्रक्रियागत रूपमा हामी गएका थियौँ, जुन निलम्बन प्रक्रियापछि फेरि उसका भिजाका त अब भिजा थियो भन्ने थियो,
25सम्म भिसा थियो होइन सन्दीपको चाहिँ?
उसको सन्दीपको भिजा थियो भन्ने कुरा जानकारी थियो, किनभने अब भिजा प्रक्रिया नै त्यही त फेरि अमेरिकाको आफ्नै एउटा प्रक्रिया त छ। तर उहाँ आफैले भनिरहेको थियो कि मेरो भिजा चाहिँ अब त्यहाँ छ भनेपछि समस्या केही नहोला, हामीले निलम्बन गर्ने बित्तिकै आइसीसँग एउटा समन्वय गरेर त्यो पाटोमा पठाउन सक्छौँ भन्ने खालको जुन एउटा आकलन थियो। तर जुन 15 तारिकमा उसलाई चाहिँ उच्च अदालतले सफाइ दियो र 17 तारिक फेरि तत्काल चाहिँ उसलाई इमेल मार्फत चाहिँ अमेरिकी राजदूतावासले तिम्रो चाहिँ भिजा रद्द गरेको छ भन्ने खालको जानकारी पाएपछि फेरि नयाँ प्रक्रिया जानु पऱ्यो नि त होइन।
हो। हो।
नयाँ प्रक्रिया
ए भनेपछि 25सम्म अलरेडी भिसा नै थियो सन्दीपकै भनाइअनुसार। 15मा उच्च अदालतले सफाइ दिनु र 17मा चाहिँ दूतावासले भिसा रद्द गरेको जानकारी दिनु,
15 तारिकमा जब उसको रहने बित्तिकै 17 तारिकमा चाहिँ उसलाई फेरि जानकारी गराएर अमेरिका रद्द गरेको जानकारी सन्दीपलाई प्राप्त भएपछि फेरि अब प्रक्रिया त किनभने अब त्यो विभिन्न बिचमा केस थियो, किन अमेरिका एउटा आफूमा पनि एउटा फरक खालको चाहिँ देश हो, त्यसको उसको आफ्नो देशको पोलिसीको विषयमा हामी धेरै कुरा नगरौँ।
तपाईँको भिसा रद्द गरिएको छ भनेर इमेल आयो दूतावासबाट।
तर त्यो नभइसकेपछि उसलाई दिएपछि फेरि प्रक्रिया जानु त पऱ्यो नि, नयाँ प्रक्रियामा भिजाको लागि क्यानले आफ्नो तरिकाबाट आइसिसी लगायत चाहिँ अन्य त्यसको लागि प्रक्रियाको अगाडि बढायो र धेरै त्यहाँ पछाडि हिजो डेट थियो उसको र तत्काल चाहिँ फेरि हिजो पछाडि चाहिँ उसलाई भिजा दिएन भनेर जानकारी प्राप्त भयो।
एउटा कुरा नि, जस्तो जुन केस जुन मुद्दा लामिछानेले लड्दै थिए त्यो बेलासम्म भिसाको खासै मतलब थिएन। अदालतबाट सफाइ पाइसके पछाडि, उच्च अदालतबाट सफाइ पाइसके पछाडि 17 तारिकमा भिसा रद्दको इमेल आउनुमै पनि केही संशय हो, शङ्काको लाभ लिन सकिन्छ यो बिचमा?
अनि शङ्काको भन्दा नि त्यो पोलिसी होला आफ्नो गभर्मेन्टको, तर हाम्रो के भने पहिले जानकारी गराएको भए हुन्थ्यो भने सन्दीपसँग मैले पनि नियमित सम्पर्कमै थिएँ।
हो।
आज चाहिँ त्यसो केस हुँदा पहिले त्यो जानकारी गराएको भए त्यो फेरि त्यो बिचमा अड्किन्थेन भन्ने उसलाई हो, किन त्यो भिजाको प्रक्रिया त पहिलेदेखि एउटा अवेर भएर गइरहेको हुन्थ्यो नि त होइन। जब केस सक्यो त्यसपछि अमेरिकी दूतावासले त्यो पठाइसकेपछि कता कता चाहिँ सन्दीपलाई पनि यो चाहिँ अलिकति भएको भन्ने कुरो जानकारी गरायो। त्यो चाहिँ फेरि यो प्रक्रिया हो, किनभने यो त यत्रो विश्वकप खेल्न गइरहेको छ, त्यहाँमाथि अहिले विश्वकपको लागि यत्रो आयोजक देश हो अमेरिका होइन, यत्रो देशका विश्वका धेरै चाहिँ मान्छेहरू त्यहाँ अहिले विश्वकप हेर्न गइरहेका छन्, एउटा त्यो ठुलो इभेन्ट गरिरहेको छ अमेरिकाले, यो विश्वकपको जुन तयारी गरिरहेको छ विश्वकप आयोजनाको लागि भने उसको त्यो ठुलो कुरा त छैन।
हो।
तर त्यसको प्रक्रियागत रूपमा जब आइसके पछाडि हिजो जब उसलाई रद्द भयो फेरि भिजा रद्द के अरे उसको चाहिँ फेरि यो इन्टरभ्यूमा फेरि उसलाई भिजा नदिने भन्ने कुरा भइसके पछाडि चाहिँ अनि त्यसपछि फेरि सन्दीपसँग फेरि पछि कुरा हुँदा अनि उसले आफै पनि वास्तवमै चिन्तित थियो, किनभने सबै कुरा भयो, किन कुरा म नियमित टचमै छु उसँग हरेक कुराहरूमा भइरहेको कुराहरूमा, किन अब यस्तो हाम्रो चाहना भनेको टिम राम्रो खेलोस्, सन्दीपले विश्वकपमा गरोस्, सबैको चाहना हुन्छ नि।
तपाईँको त कुरा पनि भयो होइन हिजो?
यत्रो विश्वकप प्रतियोगिता जस्तो प्रतियोगितामा यत्रो ठुलो सफलतामा ऊ आफैले चाहिँ एउटा त्यो काहीँ न काहीँ त्यसको एउटा पार्टमा चाहिँ ऊ आफू भएर त्यहाँसम्म पुऱ्याएको टिममा यो त विश्वकप 10 वर्षपछि खेल्दैछ, सबै खेलाडीको चाहना हुन्छ, सबै मान्छेको चाहना हुन्छ कि त्यो विश्वकपलाई एउटा राम्रो खालको बनाऊ, आफू त्यहाँ खेलौँ, नभए पनि यसलाई चाहिँ सपोर्ट गरौँ भन्ने सबैको हुन्छ। त्यो उसलाई पनि थियो होला, उसलाई पनि थियो।
हो।
त्यसैले त यो सबै प्रक्रियाहरूमा चाँडै क्यानले पनि के चाहिरहेको थियो भने चाँडोभन्दा चाँडै प्रक्रियागत रूपमा चाहिँ अदालती कारबाहीहरू चाहिँ टुङ्गिदिए हुन्थ्यो, या हो या होइन, दोषी भए दोषी करार भनिदिएको भए हुन्थ्यो, अथवा चाहिँ फुक्का भए फुक्का गरिदिए भए हुन्थ्यो। उसलाई एउटा खालको सबैको थियो नि त, त्यही अनुसार उच्च अदालतबाट आउने बित्तिकै त हामीले अरू फर्दर प्रोसेसहरू गर्न सक्थ्यौँ। उसलाई पनि त्यो भनेको त्यो केसैले अर्कै त हो। अब
एउटाबाट अब चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानमाथि पनि दबाब बढ्यो, किनभने भिसा रद्द भइसके पछाडि सन्दीप जसरी पनि खेल्न जानु पनि छ र जसरी पनि भिसा अमेरिकाका लागि लगाउनु छ। यहाँहरूले देखिसक्नु भएको छ क्रिकेट समर्थकको दबाब, युएस एम्बेसीकै पेजहरूमा पनि कैयन खालका टिप्पणीहरू, यहाँले भद्दा टिप्पणीहरू देख्नु भएको छ। र अब चाहिँ सङ्घले के गर्छ, सरकारसँग लबिङ गर्ने कुरामा वा छलफल गर्ने कुरामा चाहिँ क्रिकेट सङ्घले के काम गरिरहेछ?
अनि हिजो नै तत्काल त्यो नरहने बित्तिकै हामीले जुन सन्दीपलाई जुन फास्ट ट्र्याकबाट काम गर्न खोजिरहेका थियौँ, भिजा जुन नआउने बित्तिकै भएन भन्ने बित्तिकै फेरि त्यसपछिबाट चाहिँ त्यसको अब आफैले पनि एउटा स्ट्याटस लेख्यो, मलाई चाहिँ भिजा पाइनँ किन भयो भन्ने बित्तिकै त्यसपछि सबैले जानकारी भयो। धेरै समर्थकहरूले हामीलाई पनि फोन गरेका छन्। त्यसपछिबाट हामीले खेलकुदसँग सम्बन्धित भएका जति पनि त्यसको चाहिँ त्यो निकायसँग काम गर्न सक्ने निकायहरू जति प्रधानमन्त्री कार्यालयमा किन नहोस्, त्यसपछि खेलकुद मन्त्री नै, सदस्य सचिव लगायतका परराष्ट्र मन्त्रालय, यो सबै ठाउँमा चाहिँ क्यानले आफ्नो तरिकाबाट खबर गरेको छ। त्यसमा के भनेको छ भने यो चाहिँ फास्ट ट्र्याकमा काम गरिदिनु पर्यो, किन यो रह्यो, अब अमेरिकी दूतावासको के हो पोलिसी फेरि त्यसमा होइन, फेरि रहने बित्तिकै त्यसमा जानकारी हुने काम भएको छ। र होपफुली अब सबै कुराहरू उहाँहरू सब पोजिटिभै हुनुहुन्छ सबैजना। अब फेरि अमेरिकी राजदूतावासले के भनेको छ भने उसको कुनै एउटा व्यक्ति विशेषलाई हाम्रो चाहिँ त्यो फरक खालको चाहिँ गर्ने हाम्रो कानुन छैन, त्यो हाम्रो चाहिँ खालको पोलिसी छैन। त्यसैले हाम्रो जुन जुन कुराहरू छन् त्यो सबैलाई एउटै चाहिँ समान तरिकाले भएको छ, त्यही भित्र सन्दीप पनि पर्या हो भन्ने खालको चाहिँ एउटा जानकारी प्राप्त भएको छ दूतावासबाट।
दूतावासबाट।
त्यही अनुसार आज पनि कुराहरू भइरहेका छन्। होपफुली, किनभने क्रिकेट उनीहरू पनि चाहँदैन कि सन्दीपले रोकेर फाइदा के होइन, किनभने सन्दीप खेल्न जान लागेको हो, यो त देशलाई खेल्ने गर्दैछ, यो देशलाई एउटा कुनै व्यक्तिले खेल्ने आज होइन, यो चाहिँ समग्र देशको लागि खेल्ने यो एउटा प्लेयरको लागि चाहिँ अमेरिकी दूतावास पक्कै पनि पोजिटिभ हुनेछ र त्यो सबै कुरा रह्यो भने चाँडै नै हामी होपफुली आज भोलिमै सन्दीपलाई त्यहाँ पठाउने तयारी गर्न सक्छौँ।
क्यानका अध्यक्ष चतुरबहादुर चन्दजीले कतै बोलेको कुरा चाहिँ मैले सञ्चार माध्यममा सुनेको थिएँ। क्यानको प्रोसेस छँदै नै छ, क्यानले प्रोसेस गरिरहेछ, अब सरकारको पनि दायित्वको विषय हो, अब सरकारले पनि वार्ता गरोस् दूतावाससँग, यसको चाहिँ लबिङ गरोस्, पहल गरोस् भन्नुभएको छ। खेलकुद मन्त्रीले कहीँ कतै लबिङ गरिरहेको, पहल गरेको सुन्नु भएको छ, उहाँ बोल्नु भएको छ यो बिचमा अहिलेसम्म?
होइन, हामीले जानकारी गराएका छौँ, किनभने स्पोर्ट रूपमा सबै जानकारी खेलकुद मन्त्रालय अथवा परिषद होइन, यो खेलकुदसँग सम्बन्धित भएका निकायहरू सबैको चासोको छ नि। किन विश्वकप खेल्न गइरहेको छ, कुनै देश खेल्न गइरहेको छ भने देशको राम्रो मान्छे प्लेयरहरू त्यहाँ गएर खेल्नु पऱ्यो, त्यसले चाहिँ नतिजा राम्रो ल्याउनु पऱ्यो, सबैको चासो छ। तर फेरि अर्काको पोलिसीमा फेरि जबरजस्ती गर्न सक्ने कुरा त होइन, त्यसको पनि एउटा प्रक्रियागत रूपमा होलान् होइन। मैले भने नि अमेरिकी दूतावासले पनि कुनै एउटा व्यक्ति विशेषलाई हाम्रो त्यो खालको चाहिँ छुट्टै खालको प्रावधान छैन भन्ने खालको कुरा आइरहेको छ। उहाँले भनेपछि अहिले त्यसको लागि के कारण हो त, त्यसको अन्य कुराहरूमा त्यो सरकारले डेभलपमेन्टको तरिकाले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ। आज पनि केही कुराहरू छलफलको विषयहरूमा गर्ने काम भइरहेका छ, किन हिजो त ढिलो भइसकेको थियो। अब आज सबैजना प्रक्रियागत रूपमा भयो भने होपफुली फेरि विश्वास के छ भने क्यानलाई चाहिँ क्यानले आफ्नो तरिकाले गरेको छ। अध्यक्षज्यूलाई पनि चिन्ता लागेको होला, उहाँले पनि सबैसँग समन्वय गर्नु भएको छ, अन्य जो जो छन् सबैजनाले आफ्नो तरिकाबाट गरिरहनु भएको छ। के हो भने उद्देश्य एउटै हो, राम्रोको लागि राम्रो गर्ने हो होइन। किन सन्दीपको कुनै एउटा चाहिँ हाम्रो देशबाट खेल्न गइरहेको छ भने अब उसले चाहिँ त्यसको लागि अलिकति सहजीकरण गर्दाखेरिमा, किन यहाँ एमबिसी हाम्रो नेपालमै छ, अमेरिकी दूतावास त ठुलो चाहिँ समस्या नहोला, किन पहिला पनि एकचोटि उसलाई त्यो खालको चाहिँ भएर फेरि पुनः बोलाएर दिएको छ।
सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारेबियन प्रिमियर लिग खेल्न जान लागेका सन्दीपलाई सुरुमा भिसा नदिएको कुरा छ होइन। त्यसपछि जब जनदबाब बढ्यो, हुन त साँच्चै उसको पोलिसी नै हुन्थ्यो भने त जनदबाबले के के थेग्न सक्थ्यो र होइन। पछि जनदबाबपछि दिएका पनि दृष्टान्त छन्। कतै कतै यो घटना रिलेटेड यस्तै यस्तै त होइन।
अनि थाहा नहुन सक्छ कतिलाई, भनौँ न कि यो इन्डिभिजुअल व्यक्तिले के गरिरहेछ भन्ने थाहा नहुन सक्छ नि त, त्यसको चाहिँ त्यहाँको आफ्नो निकायहरू होला नि त्यसका पनि। तर जो कुरा उसले आफ्नो कुरा राखिसकेपछि सबैले थाहा पायो त्यो कुराहरूमा होइन। आज भनौँ न यो त उसले आफ्नो ट्विट गरेको छ, आफ्नो फेसबुक पेजहरूमा राखेको छ भनेपछि सन्दीपले त्यो कुरा सबैले जानकारी प्राप्त भयो। किन मैले भिजा पाइनँ भनेपछि त्यसको पनि त यो निकाय, किन युएसएमबीसीलाई धेरैजनाले चाहिँ त्यहाँ पछाडि मैले पनि सोसल फोरमलाई यसो हेरिरहेको थिएँ, त्यो धेरैजनाको चाहिँ दबाब चाहिँ किन भएन किन भएन यो खालका जताततै छ नि त्यो उहाँहरूलाई पनि कन्सर्नको विषय हुनसक्छ होइन।
हो, जताततै छ त्यो अहिले,
प्रेसर त उहाँ नै पर्छ नि त, किनभने
त्यो वर्ल्ड वाइड रूपमा गइसकेको छ त्यो सञ्जाल मार्फत चाहिँ।
स्वाभाविक रूपमा पनि त्यो रहेको छ। अब उहाँहरूको पोलिसीको विषयमा हो, पहिला पनि यो घटना भएको थियो र फेरि त्यो अनुसार गएको छ भने होपफुली के चाहिँ विश्वस्त छु म चाहिँ भन्नुहुन्छ भने आज सबै प्रक्रियाहरू टुङ्गिनेछ र हामी आज भोलिमै सन्दीपलाई त्यहाँ विश्वकप खेल्नको लागि चाहिँ पठाउने तयारी गर्न सक्छौँ भन्ने कुरा। तर यो प्रक्रिया नभइकन त फेरि कुरा भएन होइन, उहाँहरूले पनि सोचिरहनु भएको होला धेरै कुराहरूमा।
सरकारको पनि भूमिका रहनुपर्छ, तर सरकारको उत्तरदायित्व जिम्मेवारीको कुरा चाहिँ हिजोदेखि आजसम्म आइपुग्दाखेरि त्यस्तो खालको कुनै एक्सन देखियो?
अनि छ उहाँहरू पनि लागिरहनु भएको छ। सरकारको पनि माननीय मन्त्रीज्यूको नि सचिवालय तर्फबाट, अब प्रधानमन्त्रीकै सचिवालय तर्फबाट, हाम्रो चाहिँ अभिभावक संस्था राखेको तर्फबाट, इभन परराष्ट्र मन्त्रालयसम्म सबैतिर पुगिसकेको अवस्था छ। सन्दीपले भिजा पाएन, किन सन्दीप एउटा सामान्य व्यक्ति मात्र नभएर यो देशको लागि प्रतिनिधित्व गरिरहेको एउटा उसको एउटा केही न केही त हो नि होइन।
हो,
त्यसले गर्दा जनदबाब भएको छ, त्यो त्यहाँसम्म पुगेको छ। धेरैजनाले चाहिँ त्यहाँ ह्यासट्याग गरेर उहाँहरूलाई चाहिँ जानकारी पनि गराउनु भएको छ। आज दूतावास पनि पक्कै पनि उहाँहरूलाई पनि त्यो कन्सर्नको विषय हुनसक्छ, भइरहेको होला जस्तो लाग्छ। र सबैको के छ भने हिजो बेलुका भयो, आज त्यो चाहिँ सबै कुरा चाहिँ सहजीकरण भएर होपफुली त्यो राम्रै गर्छ भने मैले भने नि, अब अमेरिकी दूतावास पनि त्यो कुरामा अवेर छ, उसको देशमा विश्वकप भइरहेको छ भने कुनै एउटा यत्रो विश्वकप खेल्न जाने देशको
हो, सन्दीप लामिछाने नेपालको एउटा खेलाडी हो भन्ने कुरामा पनि त अवेर छ नि त अमेरिका, होइन?
अवेर छ, किन ऊ त विश्वकप खेल्न जान्ला, अरू कुनै कारणले जान्ला होइन। त्यसको गर्ने पनि नेपाल सरकारले पनि त्यसको जिम्मा भोलि भनौँ न त्यसो पर्दाखेरि सहजीकरण गर्नुपर्छ, राखेपले गर्नुपर्छ, इभन चाहिँ मन्त्रालयले गर्नुपर्छ, इभन क्यानले त्यो कुरामा गर्नुपर्छ भनेपछि सबैको कुरा भयो भने यो चाहिँ त्यो पक्कै पनि रिजल्ट राम्रै हुन्छ।
धेरैले के सम्झे भने मैले क्रिकेट समर्थकहरूले चाहिँ सामाजिक सञ्जालतिर, ट्विटतिर, फेसबुकतिर यो लिग टू श्रृङ्खला अन्तर्गत 2020 को फेब्रुअरी 2 मा त्रिवी मैदानमा नेपाल र अमेरिका बीच भएको खेलमा चाहिँ सन्दीप एक्लैले 6 विकेट लिएका रहेछन्। त्यो स्कोर भनेको चाहिँ करिब करिब 35 रनमै अल आउट भएको एउटा स्कोर रहेछ। त्यो अहिलेसम्म पनि त्यो नजिर छ अमेरिकाका लागि भन्छन्। कतै यतातर्फ पनि त जुधेको होइन भन्ने एउटा आम दर्शक र क्रिकेट समर्थकहरूको भनाइ उनीहरूको चाहिँ भनौँ न, त्यो खालको पनि हुन सक्ला।
त्यस्तो त हुँदैन यसो अब, किनभने त्यो खेलमा कहिले कसमा लिन्छ, कहिले के भइरहेको हुन्छ होइन, यो खेलको पार्ट हो। कहिलेकाहीँ त्यो टिमहरूले सन्दीप किन होइन भने सन्दीपले त्यो अमेरिकासँग मात्रै खेल्न जान्ला होइन नि त, त्यहाँ त अरू पनि देशहरू छन् त्यसमा त। यो विश्वकपको मुख्य इभेन्टमा खेल्न जाँदाखेरिमा त्यो अब हाम्रो यहाँको खेल्दा कुरा के हो भन्नुहुन्छ भने सन्दीप अब्बल प्लेयर हो, यसमा कुनै दुई मत छैन। तर त्यो समय कुरामा अब यो सानो कुरालाई मात्रै हेरेर त्यो एउटालाई 6 विकेट लियो, त्यसपछिबाट त्यसलाई भिजा दिएन भन्ने तरिकाले गयो भने यो सतही कुरा गरे जस्तो हुन्छ होइन। तर त्यसमा पनि कुराकानी हुँदैन खेलमा।
होइन, आम दर्शकको चासो, क्रिकेट समर्थकको चासोलाई पनि हामीले कार्यक्रममा समेट्नुपर्छ, होइन?
ठिक
कतिपयले यसरी पनि टिप्पणी गरिरहेछन् सञ्जालमा।
त्यो खालको टिप्पणी मलाई चाहिँ त्यो लाग्दैन होइन। त्यो अब त्यो खालका नि टिप्पणी त छन्, तर त्यही त्यो भन्दा पनि सन्दीपको एउटा केस भइरहेको केसमा जुन अदालतमा केस थियो, पछि ऊ चाहिँ खेल्न गइरहेको बेलामै क्यारेबियन लिग खेल्दा खेल्दै ऊ नेपालमा त्यो केस भएपछि नेपाल आएको, त्यसपछिबाट विभिन्न किसिमका चाहिँ कुराहरू यहाँ भइरहेको, त्यसपछिबाट चाहिँ यहाँ उसको चाहिँ मुद्दा चलेको, पछि अलिकति मानव अधिकारको विषयहरूमा अन्य विषयहरूमा चाहिँ अलिकति यो अमेरिकन सरकार अलिकति बढी नै सचेत भएको भन्ने कुरा मैले पछि उहाँहरूसँग जानकारी लिएको थिएँ।
हो।
के भयो किन यो चाहिँ रहेन भन्ने कुरामा हामीले पनि आफ्नो व्यक्तिगत रूपबाट पनि कुरा बुझ्दाखेरिमा चाहिँ त्यो केस थियो, त्यो केसलाई चाहिँ अलिकति ब्याकग्राउन्ड हेर्ने हो भने त्यो केससँग जोडिएर आजसम्म यहाँ आइपुग्यो हो होइन।
हो।
तर कुरा चाहिँ के हो भने त्यो जानकारी पहिले गराइदिएको भए हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो चाहना हो होइन। यदि सन्दीपको त्यो भिजाको विषयमा पनि पहिल्यै जानकारी भएर तिम्रो चाहिँ यो योग्य छैनौ वा तिम्रो भिजा रद्द भएको भन्ने भए
एउटा कुरा जस्तो केस परिसके पछाडि उसको भिसा नै थियो भने त्यही भिसा तत्कालीन समयमै रद्द भइदिएको भए त क्यान पनि अवेर हुन्थ्यो, सरकार अवेर हुन्थ्यो र अहिले चाहिँ सजिलो पनि हुन्थ्यो काम गर्न, होइन? तर त्यो पछि आएर 15मा के अरे फैसला हुनु, निर्दोष करार हुनु र 17मा चाहिँ रद्द हुनुमा पनि त शङ्का गर्ने बाटाहरू त प्रशस्त रह्यो नि त आम दर्शकका लागि, होइन? क्यानका लागि
मैले एउटा व्यक्तिगत रूपमा भन्यो भने सन्दीपलाई रोक्न
प्रयत्न भएको छ कहीँ कतैबाट।
प्रयत्नहरू कहीँ कहीँ भएको जस्तो देखिन्छ होइन, किनभने निरन्तर रूपमा सन्दीपमाथि आक्रमण भएको छ होइन। मैले आज फेरि यो कुनै भन्नु खोजेको होइन, किन आज ऊ अदालतबाट पनि
अनि यसमा पूर्वाग्रह आग्रहको विषय छैन, किनभने सन्दीपमाथि नै किन यस्तो प्रहार भइरहेछ र सन्दीप नै किन चर्चाको पात्र बन्दैछन् नेपाली क्रिकेटमा? खेलाडीहरू त धेरै छन् क्रिकेटका, होइन? राम्रै खेलिरहेका छन् सबै प्लेयरहरूले, तर सन्दीप चाहिँ यति चर्चामा किन आउँछन् भन्ने एउटा चासो क्या।
अनि त्यही एकजना हिजो बेलुका फोन गर्नुभएको थियो, उहाँले सेम तपाईँले भने जस्तै गरी कुरा चाहिँ राखेर समर्थक तर्फबाटै यो त सबै कुरा हेर्नुहोस् त नियोजित रूपमा चाहिँ उनलाई रोक्नलाई चाहिँ त्यो धेरै प्रयत्न भयो कि हिजो अदालतमा केस अलिकति सकिन पाएको छैन, फेरि तपाईँको चाहिँ फेरि भिजा रद्द गराइयो, फेरि भिजा रद्द गर्ने बित्तिकै फेरि क्यानलाई पनि यत्रो चाहिँ थाहा नभएर यो चाहिँ फेरि अहिले इन्टरभ्यूमा ढिला भयो, डेट नपाउने, फेरि अहिले आएर फेरि भिजा नदिने, यो सबै सन्दीप रोक्नुमा तपाईँहरूको पनि रोल केही छ क्या हो भन्ने खालको कुरा चाहिँ प्रश्न त्यो खालको पनि कुराहरू राख्नुभयो।
भिसा रद्द। तपाईँहरूमाथि नै प्रश्न, होइन?
मैले पनि वास्तवमा त्यो हेर्दाखेरिमा त्यो देखिन्छ होइन, त्यो शङ्का गर्ने ठाउँहरू चाहिँ कता कता
आफ्नै घरभित्रको अदृश्य शक्ति लागेको छ भन्नेतिर पनि शङ्का गरे छन् कतिपयले त, होइन?
होइन, त्यो खालका कुराहरू चाहिँ कता कता देखिन्छ होइन। त्यो खालको चाहिँ कुराहरू भए पनि कतै शङ्का गर्ने ठाउँहरू छन्, तर शङ्का त्यो खालको चाहिँ वातावरण चाहिँ भए पनि अहिले उसको केस हुन्जेलसम्म हामी धेरै कुरा बोल्न मिल्थेन। हामीले भनेको थियौँ केस चाँडोभन्दा चाँडै सकाइदिनु पऱ्यो भने हो, तर सम्मानित अदालतले त्यसलाई टुङ्गाइदिनु पऱ्यो भन्ने हाम्रो आवाज त थियो पहिला।
हो, पटाक्से भइसकेको छ केस त अब, होइन? हो।
एज अ क्यानको चाहिँ तर्फबाट हामीले भनेको सन्दीप हाम्रा प्लेयर छन्, उनलाई खेल्नलाई यो ठुलो यो देशको लागि लामो समय खेलेर एउटा योगदान दिएको प्लेयर, जसले त्यत्रो ठुलो विश्व भनौँ नि तपाईँ यत्रो चाहिँ कता कता त्यो एउटा खालको नजिर पनि हो कि भन्ने खालका शङ्का गर्दाखेरिमा त्यो मात्र होइन, सन्दीपलाई चाहिँ रोक्नु भन्दा पनि सन्दीपलाई उसको केस सकाइदिएर टुङ्गाइदियो हो जे होस्, हुन्छ हुन्छ हुन्न हुन्न भन्ने भन्दै भने त्यो राम्रै होला भन्ने हाम्रो चाहिँ चाहना थियो। त्यही अनुसारमा चाहिँ अहिले उच्च अदालतले त्यसलाई टुङ्गाइसकेको पनि अवस्था छ।
हो,
अब यो भन्नुहुन्छ भने अब त बाटो त खुल्लाइदिनु पऱ्यो नि त। अब त्यो रहने
क्यानले सक्रियताका साथ भूमिका निर्वाह गर्यो, आइसिसीले मान्यतै दियो होइन, जाने बाटो त प्रशस्त छ त, उनी त आम सर्वसाधारण जस्तै भइसक्नुभयो।
सबै क्यानले त एकदम राम्रो तरिकाले अहिले बिचमा हेर्नुहोस्, किनभने जति पनि क्यानले जुन सहजीकरण गरेको छ आफ्नो एज अ प्लेयरको लागि, किनभने दायित्व पनि हो हुन त, जुन तरिकाबाट उसको लागि जुन लबिङ गरेको छ क्यानले, त्यो वास्तवमै भनौँ न त्यो अहिले पोजिटिभ रूपमा लिनुपर्छ। किनभने यदि सङ्घले यसलाई चाहिँ हामी सङ्घलेको तर्फबाट गर्ने एक कुराहरू यो त नियमित कुराहरू हुन्, तर यसको लागि चाहिँ अहिले पोजिटिभ नै छ।
तपाईँहरूको भूमिका जस्तो क्यानभित्रको भूमिका पनि कुनै न कुनै बेला त द्वैत चरित्रको भयो नि सन्दीपका लागि पनि होइन?
अनि यसमा थियो, अब त्यो पुरानोतिर नजाउँ, किनभने त्यो बेला पनि हामीले चाहिँ यो सन्दीपको केसमा अलिकति म त्यो बोर्डमा पनि यो निलम्बनका कुराहरू थिए, तत्काल गर्ने पनि कुरामा त्यसमा मेरो एकदम स्पष्ट कन्सर्नै थियो होइन, मैले यो गर्नु हुँदैन यो गर्नु हुँदैन, बोर्डमा पनि फरक मत राखेको थियौँ। एज अ प्लेयरको विषयमा पनि हामीले बोल्नुपर्छ भन्ने कुरा थियो, एज अ क्यानले आफ्नो प्लेयरलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा थियो। संरक्षण गर्नु अर्थ के भने अदालतलाई टुङ्गाउने गरी होइन, तर प्रभाव पार्ने गरी होइन, तर काहीँ न काहीँ चाहिँ अलिकति हाम्रो सदस्यको हैसियतले, परिवारको सदस्यको हैसियतले क्यानले चाहिँ त्यो भाग्ने पाइँदैन, त्यसलाई चाहिँ अलिकति चाहिँ आफ्नो कुरा राख्नुपर्छ भन्ने कुरा थियो। एज अ संस्थागत कुरामा त्यो आवाज थियो। अब पछि अहिले सबै कुरा टुङ्गिसकेको अवस्था छ, अदालतले पनि त्यो कुरा होइन भनेर चाहिँ उसलाई सफाइ दिइसकेपछि यसमा धेरै कुरा अब गर्नु पनि कुरा पनि छैन होइन। तर हामी जे थियौँ हामीले हिजो दिनमा पनि उठाएका थियौँ, एज अ प्लेयरको त्यो कुनै व्यक्ति सन्दीपको लागि मात्र होइन, यो भोलि अरू प्लेयरको लागि पनि
कालको मरी भन्दा काल पल्क्यो भन्ने खालको यो भोलि सबैका लागि यो नजिर स्थापित हुन सक्छ होइन?
यो अहिले घटनाक्रमहरूलाई कुनै कोही जो दोषी छन् दोषीलाई चाहिँ कारवाही हुनु पर्यो, जो चाहिँ निर्दोष छन् त्यसलाई लगेर फसाउनु भएन होइन, त्यो खालको चाहिँ सबै भयो भने
दोषीलाई कारवाही हुने कुरा, कानुनी दायरामा आउने कुरा, हाम्रो नियम अनुसार चाहिँ त्यो सङ्गत ढङ्गले अगाडि बढ्ने कुरा होइन, त्यो त कसैका लागि पनि छुट छैन नि, त्यो त जोसुकै भए पनि XYZ होइन। त्यसबाट सफाइ पाइसके पछाडि चाहिँ खेल्न पाउनुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूको हो। तर एउटा पाटो नि, जस्तो यदि सन्दीप लामिछाने तपाईँले त ढुक्कका साथ भन्नुभएको छ, वार्ता भइरहेछन्, छलफल भइरहेछन्, 2019 को पनि हामीले एउटा दृष्टान्त पेश गऱ्यौँ, जान पाउनु होला सन्दीप लामिछाने होइन त्यसपछि, तर जान पाएन भने त क्यानमाथिको नैतिक प्रश्नको जवाफ चाहिँ कसरी दिनुहुन्छ तपाईँहरू?
क्यान्सर भन्दा नि त अब यो विश्वकप खेल्न जाने देश हामी नकारात्मक धेरै नहौँ, किनभने मैले टिका टिप्पणी भन्नुभन्दा नि म के विश्वस्त छु भन्नुहुन्छ भने आज सबै प्रक्रियाहरू टुङ्गिनेछन्, उहाँहरूको पनि त्यो विषयमा के रहन्छ, उहाँको के थियो भने हाम्रो पोलिसी नै कुनै व्यक्ति विशेषलाई चाहिँ त्यो खालको छैन होइन। हामी समग्रमा राख्दाखेरिमा यो कारणले गर्दा भएन भनेको दिनुभएको छ भने आज सरकारतर्फबाट इभन सरकारले, इभन मन्त्रीले, इभन जो पनि हुनुहुन्छ, जति पनि हामी चाहिँ निकायहरू छौँ खेलकुदसँग सम्बन्धित भएका निकायहरू, त्यो सबैले चाहिँ एउटा लबिङ गरिरहनु भएको छ। होपफुली भनौँ अहिले आज पक्कै पनि पोजिटिभ तपाईँले समाचार सुन्न पाउनुहुन्छ, किनभने यो विश्वकप आयोजना गर्ने देश यदि निर्दयी पनि हुँदैन, किनभने उनलाई यो थाहा छ कि यो सबै यो त ठुलो इभेन्टमा सन्दीप त्यहाँ पुग्दाखेरिमा नेपाली क्रिकेटको हाइट बढ्छ, त्यो प्रतियोगिताको हाइट बढ्छ, नेपाली क्रिकेटमा हेर्ने नजर मान्छेको धेरै हुन्छन्। यी धेरै चाहिँ किन चाहिँ जनदबाब भइरहेछ, किन सामाजिक सञ्जालहरूमा यत्रो दबाब आएको छ भने सन्दीप त्यहाँ खेलेको हेर्न चाहने मान्छेको सङ्ख्या धेरै छ, धेरैजना मान्छे त्यहाँ खेलुन्, देशको प्रदर्शन राम्रो होस्, त्यसमा गरेर हाम्रो देशले चाहिँ त्यहाँ राम्रो नतिजा निकाल्न सकोस्, एउटा चाहिँ दमदार चाहिँ हाम्रो चाहिँ
नेपालका लागि गौरवको कुरा हुन सक्ला, तर अमेरिकाले त त्यो नसोच्न सक्छ।
त्यही भएर भन्यो भने त यसलाई गर्नु पनि निकायहरू छन्, नेपाल सरकारले पनि त्यसलाई अहिले हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, कुराकानी गर्छु भन्नु भएको छ। खेलकुद मन्त्रालय भनौँ, परिषद भनौँ, परराष्ट्र भनौँ, जुन जुन निकायहरू छन् सबैमा यो कुराहरू पुगिसकेको छ, सबै कुराहरू गरेको छ। क्यानले एक त आफ्नो तरिकाले गरिरहेको छ सबै कुरा भने त्यो
खेलकुद मन्त्री अहिलेसम्म बोल्नु भएको छैन सन्दीपको विषयमा के हुन्छ भनेर। त हिजैदेखि यो प्रक्रिया सुरु भएको हो होइन। जनता त क्रिकेटका समर्थक त ऊर्जाशील भनिएका खेलकुद मन्त्री जुन अहिले पहिलोपटक मन्त्री बनी, उनको बोली सुन्न चाहन्छन्, उनको चाहिँ धारणा के हो सुन्न चाहन्छन्, तर त्यो आएन क्या सरकारको तर्फबाट।
सायद उहाँको हातमा नभएर होला होइन, किनभने अब खेलकुद मन्त्रीलाई नै यसलाई प्रश्न गरौँ भने उहाँले आफ्नो तरिकाले उहाँसँग कुरा भएको छ,
तालुकदार निकाय हो होइन, त्यो मन्त्रालय हो, उसले प्रोसेस गर्न सक्छ, परराष्ट्रलाई आग्रह गर्न सक्छ, परराष्ट्र मार्फत चाहिँ त्यो लबिङ गर्न सक्छ, प्रक्रियाहरू त छ नि होइन।
भइरहेको छ, त्यसमा उहाँ लगाइरहनु भएको छ, मन्त्रीज्यूलाई पनि होइन छ, किनभने उहाँलाई गरिरहनु भएको छ।
तपाईँहरूलाई जानकारी छ होइन?
सबै निकाय अहिले भनौँ न मन्त्रालय, खेलकुद मन्त्रालय, परिषद, इभन चाहिँ नेपाल सरकार नै सबै चाहिँ एउटा निकायमा कसरी लान सकिन्छ।
हामी ढुक्क बनाउँ, सन्दीप लामिछाने अमेरिका जान पाउँछ।
विश्वस्त बनाउनु नगएसम्म त के भन्नु छैन, तर के चाहिँ छ भने पक्कै पनि यो जनदबाब यो सबै कुराले गर्दाखेरिमा सन्दीप पक्कै पनि हुनेछ। त्यो अमेरिका सरकार राजदूतावास, त्यो चाहिँ त्यहाँको सरकार पनि कुनै एउटा प्लेयरलाई रोकेर के होइन, त्यहाँ खेल्न जान लागेको होइन, यो देशलाई प्रतिनिधित्व गरेर जान लागेको, यो देशको चाहिँ बरु यो सिस्टममा जान खोजेको हो। त्यहाँ आज पहिलोचोटि जान लागेन, ऊ धेरैचोटि त्यहाँको लिगहरू खेलेर त्यहाँ राम्रो खेलेर आएको प्लेयरलाई रोकेर यो प्रतियोगितालाई
तर सरसरी हेर्दाखेरि सन्दीपलाई रोक्नुपर्ने धेरै कारणहरू चाहिँ भेटिँदैनन्, किनभने ऊ एउटा आम सर्वसाधारण भइसकेको छ, मुद्दा क्लियरिफिकेसनमा गइसकेको छ र त्यस पछाडि पटक पटक यस्ता गेमहरू खेलेर फर्केको पनि छ। अमेरिका जस्तो देशमा गएर सन्दीप कता हराउने भन्ने पनि विषय छैन भन्दाखेरि त सहज तरिकाले हेर्ने हो भने त, सहज आँखाले नजरले हेर्ने हो भने त यो खुला छ बाटो, होइन?
क्लियर छ। यसमा के छ र, सन्दीप ऊ आफू यत्रो चाहिँ गरेर आएको छ होइन, एउटा देशलाई प्रतिनिधित्व गरेर आएको छ, देशलाई यो लेभलसम्म पुऱ्याएको छ।
हामीले 15 जना पठाइसकेका छौँ होइन खेलाडी यसभन्दा अगाडि।
त्यो 15जनाको त प्लेयर गइसकेका छन्, अब त्यो आज भोलिसम्म छ त्यसको।
त्यो लिस्टिङ हुने कुरामा 25 गतेसम्म छ खेलाडी ब्याक हुने कुरामा, होइन?
पहिला सबै कुरा टुङ्गिनु पऱ्यो, त्यसपछि नै सबै कुराहरू होला।
तर अब नेपाली क्रिकेट टिमका 15वटा खेलाडीहरू उत्तिकै ऊर्जावान छन्, उत्तिकै चाहिँ होइन पोख्त छन् खेल्नका निम्ति, क्रिकेटमा चाहिँ निकै पोख्त छन्, उनको अभ्यास एकदम राम्रो छ। तर त्यो बिचबाट यदि सन्दीप लामिछाने गइसके पछाडि चाहिँ कुन कुन प्लेयरहरू जस्तो त्यसबाट चाहिँ ब्याक बस्नुपर्ने, बेन्चमा बस्नुपर्ने स्थिति आउँछ, के छ त्यस्तो?
त्यसको टिम म्यानेजमेन्टले गर्ने कुरा हो होइन।
कतिपय कुरा त बाहिर आइसकेका छ।
क्यानको काम भनेको क्यानले गर्ने भनेको आफ्नो खेलाडीहरूलाई त्यहाँ पठाउने, कसरी राम्रो टिम बनाउन प्रयत्न गर्ने हो। त्यो भित्रमा कोचको पनि चाहना के छ, सन्दीप जति प्लेयर हुनुपर्छ भन्ने कुरा कोच पनि छन्, सेलेक्सन कमिटी पनि त्यसमा छ, इभन क्यान त्यसमा विश्वस्त छ, त्यही भएर सबै प्रक्रिया गरिरहेको छ नि।
हो।
नत्र भने यो चाहिँ छिटो भने छिटो रहेर रहने बित्तिकै फास्ट ट्र्याकमा काम गर्न लगाएर तपाईँको निलम्बन चाहिँ हामी तत्कालै त्यो फुकुवा गराएर त्यसपछिको अन्य प्रक्रियाहरूमा पनि किन क्यान अगाडि बढ्थ्यो भने सन्दीप जति प्लेयर त्यहाँ पुग्दाखेरिमा राम्रो हुन्छ भन्ने कुरामा विश्वस्त छन्। इभन त्यसको क्यानका अध्यक्षले पनि त्यसलाई भनिसक्नु भएको छ, धेरै कुराहरू यसको क्यानको तर्फबाट भन्ने कुरा छैन। तर त्यो अब त्यो अरू पाटोहरूमा भनेको टिम म्यानेजमेन्टले जुन हाम्रो पनि त्यहाँ एउटा चाहिँ आफ्नै चाहिँ डिपार्टमेन्ट हुन्छ त्यो भित्रको टिमभित्रको, उहाँहरूले को प्लेयर राम्रो हुन्छ, को प्लेयर त्यसमा हुन्छ, त्यो उहाँहरूले छनौट गर्ने पनि कुराहरू हो। र के रजिस्ट्रेसनका के पाटोहरू, त्यो प्राविधिक पाटोहरू छन्, यो चाहिँ चाँडै भइदिएको भए त्यो कुराहरूमा भोलि चाहिँ त्यहाँ यो अरू कुराहरूमा अगाडि बढ्न सकिन्थ्यो। फेरि हामी यहीँबाट रोकिसके पछाडि चाहिँ फेरि त्यो अगाडि बढ्न सक्ने कुरा होइन। र मान्छेलाई लाग्छ नि त्यो सबै भन्नु पनि जुन कुरामा कता कता चाहिँ त्यो छ नि फेरि हो कि हो कि भन्ने खालका कुराहरूमा सन्दीप विश्वकपबाट नजान चाहिँ फेरि त्यो खालको चाहिँ काहीँ चाहिँ एउटा शक्तिहरू चाहिँ लाया हुन् कि भन्ने खालका पनि शङ्का गर्ने ठाउँहरू चाहिँ छन्। त्यसले हाम्रो ज्ञान के भने चाँडोभन्दा चाँडो सन्दीप जानु पऱ्यो, सबै कुरा रहनु पऱ्यो। र अमेरिकी दूतावासले जुन कुरा हिजो उसलाई भिजा दिएको छैन, अब होपफुली सबै लगाइरहेका छन् भने आज सबै कुरा रहन्छ र सन्दीप चाँडोभन्दा चाँडो त्यहाँ पुग्छ।
तर त्यो भिसा रद्द भएको जुन जानकारी आयो नि होइन, 17 तारिकमा, त्यसपछि पनि क्यान अलिकति चनाको हुनुपर्ने थियो, त्यो कतिको बन्यो, म्यानेजमेन्ट कतिको चनाको बन्यो, त्यो बिचमा चाहिँ उसको एक्सर्साइज के रह्यो, जुन के भन्छ त्यो भाइरल पोस्टको कतिजनाको पदाधिकारीको टिम हुन्छ नि 5-7 जना, तपाईँहरू त केन्द्रीय सदस्य हो, यद्यपि यहाँहरूको भूमिका त उत्तिकै छ, जो बढी सक्रिय हुनुपर्ने हो ती व्यक्तिहरू कतिको सक्रिय बने?
अनि गरेको छ त्यसमा चाहिँ प्रक्रियागत रूपमा अलिकति फास्ट ट्र्याकमा तानेर
आज त मलाई लाग्छ 22-23 तारिक भइसक्यो होइन?
त्यसमा अलिकति क्यानले गर्नुपर्ने कुराहरूमा जुन प्राविधिक कुराहरू उसको भिजाको यो त बाहिर आएको थिएन नि त होइन। हिजो जब सन्दीपको भिजा छैन भन्ने कुरामा त कतिजनालाई त भिजा छ सन्दीपको, किन उडेन भन्ने मात्रै कुरा थियो नि त, त्यो भित्री कुरा त हामीलाई थाहा थियो होइन कि सन्दीपको भिजा अहिले
हो, 23 तारिकसम्म आइपुग्दासम्म सस्पेन्स रहेको यो कुरा चाहिँ 17देखि आजसम्म
होइन। फेरि भर्नु पऱ्यो हेर्नुहोस् किन बिदाको दिनभरमा कुरा रह्यो, त्यसको लागि फेरि भिजा फारम भर्नु पऱ्यो, भिजा फेरि डेट तान्नु पऱ्यो। अब आजको आजै चाहिँ डेट लिनु भन्ने कुरा नि भएन, त्यसलाई फेरि प्रक्रियागत रूपमा पनि सरकारसँग अनुरोध गर्नुपर्ने होला, त्यसको चाहिँ आइसिसीसँग गर्नुपर्ने कुराहरू छन्, अमेरिकी एमबिसीसँग त्यसलाई त्यो क्यानले गर्ने समन्वय गर्ने पनि कुराहरूमा छन्। यो पाटो फरक छ। तर मैले भने नि त्यो पाटोभन्दा पनि त्यहाँ पुगिसकेपछि हामीसँग समय थियो, अब अहिले पनि हिजो मात्र भएको भए पनि आज भोलिमै हामी त्यसलाई चाहिँ गर्छौँ भन्थ्यौँ। र अब नकारात्मक भन्दा पनि मैले चाहिँ किनभने यो मलाई विश्वास पनि छ किन अमेरिकी एम्बेसी
दिनुपर्छ त्यो कुरा त, हामी पनि पोजिटिभ नै छौँ, दिन्छ अमेरिकाले, सन्दीप खेल्न पाउँछ नि, एउटा पाटो भयो। तर त्यो बिचमा चाहिँ किन रोकियो 81 आएर भन्ने कुरामा चाहिँ आम समर्थकहरूको चासोको विषय हामी मेटाउन खोज्दैछौँ। र नेपाली क्रिकेटको अहिलेको गति चाहिँ कस्तो छ? तपाईँ त नजिकबाट वाच गर्नुभएको छ, तपाईँ त हिजो खेलाडी पनि हो, त्यो ऊर्जा, त्यो उत्साह र सक्रियको क्रिकेटको चित्रलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपाली क्रिकेट राम्रो छ हेर्नुहोस्, विश्वकप खेल्ने जान लाग्थ्यौँ अहिले धेरै चाहिँ के छ भन्नुहुन्छ भने यो कता कता समस्या धेरै होला नि, तर यस्तो टिम विश्वकप खेल्न गएर आज भने विश्वकप खेल्न जाने टिममा धेरै निराशा नगरौँ भन्ने कुरा हो होइन। सबैको उत्साह छ, किनभने हामीले कसरी खेल्छौँ त्यो रङ्गमञ्चमा 10 वर्षपछि जाँदैछौँ विश्वकप प्रतियोगितामा, त्यहाँ नेपालले यो त हामी अहिले त एकदम उत्साहित हुने पनि बेला हो नि त, सबै उत्साहित छन्, त्यहाँ त फ्यान पनि धेरै उत्साहित छन्, हामी उत्साहित छौँ, सबै समग्र देश उत्साहित छ।
हो हो।
कारण के भने त्यो नेपालले त्यहाँ खेल्छ, नेपालको झन्डा त्यहाँ आउँछ, नेपालको जर्सी लाएर त्यहाँ देखिन्छ, नेपालको चाहिँ त्यहाँ राष्ट्रिय गान बज्छ भन्दाखेरिमा त त्यो सबैजनालाई एउटा फिलिङ छ।
हो
किनभने अहिले धेरैजना 10 वर्ष अगाडि जुन हामी विश्वकप खेलेका थियौँ त्यो विश्वकपमा खेलेको देखेर धेरै खेलाडीहरू त्यसमा चाहिँ अहिले टिममा आइरहेछन् नि। भने यो क्रिकेटको लागि फेरि के हुन्छ भने यसले गर्दा फेरि अर्को क्रिकेटलाई एउटा हाइट बढ्छ, धेरैजना फेरि देखिरहेका हुन्छन् त्यहाँ। त्यो सपना एउटा चाहिँ फेरि नेपालको विश्वकपमा धेरैजनाको त्यो सपना बन्न सक्छ।
हो,
त्यसैले अहिले धेरै कुरा नेगेटिभ कुराहरू आन्तरिक रूपमा जे जे छन् त्यो धेरै त्यो पाटो त्यो पछि जाउँला।
त्यो पछि सुल्झाउँदै जाउँला।
तर अहिले नेपालले विश्वकप खेल्न छ भने हामीले उत्कृष्ट त्यहाँ गेम खेल्नुपर्छ। हाम्रो कुरा भने हाम्रो चाहिँ पाटोहरू त्यो पाटोलाई बिर्सिनुपर्छ अहिले तत्काललाई, किन जबसम्म विश्वकप यहाँ निराशा लिएर केही फाइदा छैन, समस्या धेरै छन्, आउला नि केही कुरा आउँछ नि त्यो विषयमा छलफल हामी गरौँला। तर टिम खेल्न आएको छ, देश खेल्न आएको छ भने त्यहाँ राम्रो टिम जानु पऱ्यो, देशले राम्रो खेल्नु पऱ्यो। त्यसको लागि अहिले हामीले व्यक्ति सन्दीप लामिछानेलाई मात्रै गरेर होइनौँ, त्यो व्यक्तिलाई हामीले हेरेर आएका होइनौँ। तर सन्दीप लामिछाने जाँदाखेरिमा त्यो टिम बेस्ट हुनसक्छ भनेर क्यानले त्यसलाई चाहिँ भनिरहेको छ, हामीहरू भनिरहेको छौँ। उसलाई रोकेर मात्र फाइदा छैन। हो त देखिन्छ नि, देखिन्छ धेरैवटा शक्तिहरू सन्दीपलाई रोक्न लागेको कुरामा त सबै देखिन सकिन्छ नि।
हो
यो पाटामा फेरि गयो भने फेरि त्यहाँ यो निराशातर्फ गइन्छ, सबै कुरा पोजिटिभ हुँदै गएको छ। सम्मानित अदालतले उसलाई सफाइ दिइसकेको अवस्था छ। त्यो भनेपछि धेरै कुरा त्यहाँ बोल्न पनि कुरै छैन। अब अमेरिकीले उसको पोलिसी अनुसार पहिलाकैलाई टेकेर अहिले
अदालतले त निर्दोष करार नै गरिसक्यो, जबकि जहाँ त्यो सम्बन्ध भएकै छैन भन्ने एङ्गलमा चाहिँ बहस टुङ्गिसकेको छ होइन।
सफाइ पायो भनेपछि त्यसमा केही ऊ निर्दोष छ भन्ने खालको कुरामा आयो होइन। अब त्यसमा धेरै कुराहरू अदालतको विषयमा धेरै कुरा नगरौँ होइन, किन यो अब त्यो पाटै सकिसक्यो नि त। तर अब चाहिँ कसरी अगाडि खेलाउने भन्ने कुरा हो र टिम कसरी राम्रो खेल्ने। हाम्रो उद्देश्य भन्नुहुन्छ भने नेपालको टिम राम्रो खेल्नु पऱ्यो। नेपालको टिममा त्यहाँ छन् भने सन्दीपको लागि म अभाव अस्तिको हामी एसियन प्रिमियर कपबाट देखिसकेका छौँ। सन्दीप हुँदाको टिम र सन्दीप नहुँदाको टिमको विषयमा अलिकति काहीँ काहीँ त्यो 19-20 को चाहिँ देखिसकेको अवस्था छ। यहाँ धेरै कुराहरू बोल्नै पर्दैन होइन।
हो
सन्दीप एक्लैले धेरै म्याचहरू जिताएका छन्। पछिल्लो समय हेर्नुहुन्छ लिग टूका म्याचहरूदेखिबाट गएर एसियन प्रिमियर कपकोदेखि हुन्छ भने एसिया कपमा भन्नुहुन्छ भने त्यो हरेक ठाउँमा चाहिँ सन्दीपको योगदानहरूलाई त्यहाँ गर्न सकिन। त्यसैले भनिरहेको छौँ कि यो टिमको चाहिँ ब्यालेन्स पनि हुन्छ है, सन्दीप जाने बित्तिकै त्यो ब्यालेन्स चाहिँ गर्नुपर्छ।
हो,
हाम्रो बलिङ एट्याक अलिकति पहिलाको भन्दा अलिकति कमजोर भएको हो कि भन्ने हिसाबले फेरि त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो लाइन हो नि त। यहाँ त अरू के स्वार्थ छ होइन,
यो नेपाली क्रिकेटमाथि कहीँ न कहीँबाट पटक पटक प्रहार भइरहेको छ। यो अलिकति बामे सरिरहेको एउटा भनौँ न एउटा लय लिइरहेको क्रिकेटमाथि कतै न कतैबाट अदृश्य शक्तिहरूबाट चाहिँ प्रहार खिपिरहेको हो। क्यान पनि त्यसमा जानकार छ
त्यो हुनसक्छ। त्यो शङ्का गर्ने ठाउँहरू धेरै छन् क्यानप्रति, कुनै प्लेयरप्रति होइन। अब आज त्यो लामो समय त्यो खालको देखिन्छ, तर अब यसमै शङ्का गर्ने ठाउँहरू छन् होइन।
एज अ होलमा होइन।
त्यो खालको चाहिँ किन नत्र भने यत्रो समय हेर्नु त एउटा व्यक्तिलाई होइन, सन्दीप जति व्यक्तिलाई आज त अन्तिममा त आएर अदालतले पनि केही छैन, उच्च अदालतले भन्यो नि त तिम्रो त खास त्यो रहन्छ होइन।
त्यसपछिका क्षतिपूर्तिका कुराहरू त कसले दिने होइन, सामाजिक प्रतिष्ठाका विषयहरू जोडिएका छन्, धेरै विषयहरू छन्।
त्यसका कुरा होलान्। सामान्य व्यक्ति यो बिचमा क्यानले उसलाई प्रोटेक्सन गर्थेन भने, यदि क्यानले त्यसलाई अलिकति जिम्मेवार साथ त्यसलाई हेर्थेन भने, सन्दीपको मनोबल उच्च थिएन भने कुनै एउटा व्यक्ति त सकिने हो अवस्था भने यो होइन।
क्यानले राम्रै अभिभावकको भूमिका निर्वाह गर्यो सन्दीपमाथि।
बिचको पाटोमा अहिले मैले भने त्यसमा क्यानले गरेको छ। जुन के अरे चाहिँ हामी तर्फबाट हामीले उसलाई चाहिँ त्यहाँ बिचमा गर्न पनि कुराहरूमा गरेका थियौँ। वास्तवमै त्यसले नेपाली क्रिकेटलाई पनि फाइदा भएको छ, इभन सन्दीपलाई पनि त्यसले चाहिँ के भएको छ भने एउटा प्रोटेक्सन गर्ने काम चाहिँ भएको छ। संस्था बोल्दैन भने अभिभावक संस्थाले जिम्मेवारीबाट भाग्ने बित्तिकै त समस्या सिर्जना भइहाल्छ नि। यदि क्यानले अलिकति बिचमा पनि अलिकति त्यो केही कुराहरूमा अझ क्यान चुकेको छ होइन, आज अभिभावक त निर्वाह गर्न सक्ने कुनै कुनै पाटाहरूमा छन्, त्यो कुनै दिन छलफल गरौँला। तर समग्रमा भन्नु छ भने एक दुईवटा कुरा छोड्ने हो भने सन्दीपको विषयमा क्यान उभिएको छ, उभिएकै हो। नत्र भने कुनै एउटा प्लेयरलाई होइन भनौँ न कति दबाब त ठुलो थियो नि यहाँ त, दबाबै नभए होइन नि त।
हो, चर्को दबाब थियो है,
तर अहिले आउँदाखेरिमा त जे जे भए पनि त अहिले निर्दोष छ भन्दाखेरिमा त निर्दोषै भएको मान्छेलाई यत्रो समय चाहिँ किन त दुःख दियो भन्ने पाटो छैन न।
बाहिर हेर्दा सहज देखियो। हो,
यो एङ्गलबाट हेर्ने हो भने कुनै एउटा व्यक्ति निर्दोष छन् भन्दाखेरिमा यो त यत्रो बिचमा कति चाहिँ तनाव हुन्छ होला। यो देशको मूलधारका मिडिया पुरै लागेर एट्याक भएको छ होइन, यहाँ चाहिँ कति कति कुराहरूमा भएको छ होइन।
कतिपयमा त समाचारै आएनन्।
एउटा खालको शक्ति पुरै खालको भनौँ न एउटा चाहिँ ठुलो शक्ति त्यो लागिरहेको छ, अहिलेसम्म पनि लागिरहेको देखिन्छ भनौँ न। त्यो चाहिँ हुनुहुन्न नेपाली क्रिकेटप्रति मात्र होइन, कोही एउटा राम्रो मान्छे यो देशमा चाहिँ राम्रो खालको एउटा सम्भावना बोकेको मान्छेलाई
नेपालीहरूको एउटा बानी कसैले राम्रो गर्दैछ भने खुट्टा तान्ने प्रचलन चाहिँ यो एउटा निकै व्याप्त छ है।
शङ्का गर्ने, मैले तपाईँलाई भने जुन राम्रो मान्छेलाई चाहिँ सकाउने खेलमा चाहिँ कता कता अदृश्य शक्तिहरू काहीँ भएको हो कि भनेर शङ्का गर्ने ठाउँहरू, त्यो होला नहोला त्यो त मैले भने, तर शङ्का गर्ने ठाउँहरू यो देशको परिस्थिति अनुसार त्यो बनेको छ।
राज्यले कतिको अपनत्व लिएको छ खेल जगतलाई? क्रिकेट अझ भनौँ अहिले त देशव्यापी रूपमा व्याप्त भएको र नेपालको हकमा त क्रिकेट भनिसके पछाडि त रुखले समेत क्रिकेट हेर्छ यो देशमा, होइन? त्यस्तो छ, पात पातले क्रिकेट हेर्छ, त्यति धेरै क्रेजीहरू छन्। सरकारले अपनत्वकरण गरेको छ, इनिसिएसन लिएको छ।
पछिल्लो समय राज्य त्यसमा चाहिँ सजग भएको जस्तो देखिन्छ, किनभने क्रिकेटलाई चाहिँ प्राथमिकतामा खेलहरूतर्फ पनि अहिले चाहिँ जुन पूर्वाधार, खेल पूर्वाधारमा पनि क्रिकेटलाई प्राथमिकता राखेको छ। अहिले पछिल्लो समय पनि केही कतिपय बजेटहरूको विषयमा क्रिकेटलाई राखेको छ। विश्वकपै तपाईँको खेल्न जाँदा नेपाल सरकारले राम्रो सहयोग भनौँ न 5 करोड सहयोग भनेको त ठुलो पैसा हो नि खेलकुद जगतमै।
हो।
यो फर्स्ट टाइम यति यति ठुलो पैसा कुनै एउटा खेललाई दिएको छ, तयारी दिएको छ। अहिले चाहिँ पूर्वाधारमा हामी भनिरहेको छौँ, पूर्वाधार नभइकन नेपालमा ठुला गेमहरू गर्न सक्दैन। जुन टियुको पूर्वाधारमा हामीले ठुलो कामहरू गर्न सक्दैनौँ, यही पूर्वाधारले गर्न सकिँदैन। त्यसको लागि हामी चाहिँ राम्रो खालको एउटा स्टेडियम हुने हो भने, हामीको राम्रो खालको चाहिँ एउटा सुविधा सम्पन्न हुने हो भने धेरै ती क्रिकेटले यो देशलाई सपोर्ट गर्न सक्छ, यहाँको अर्थतन्त्रमा पनि सहयोग गर्न सक्छ, क्यानले त्यो गेमहरू ल्याउन पहल गर्न सक्छ। किन यहाँ चाहिँ यो धेरै कुराले नेपाल चाहिँ कस्तो छ भने एउटा सुरक्षाको हिसाबले नेपाल धेरै नै माथि हेर्ने नजर फरक छ, प्राकृतिक सौन्दर्यको हिसाबले नेपाल एकदमै राम्रो छ, यहाँको हाम्रो हावापानी सबभन्दा राम्रो छ यहाँको, हेर्नु यो हावापानी भएको छ। अर्को भनौँ भने अन्य कुराहरूमा जस्तै यो अकोमोडेसनको कुराहरूमा पनि हामी कहाँ धेरै सस्तो, अरू देशभन्दा सस्तो छ क्या यहाँ, होइन?
हो।
त्यो सबैलाई चाहिँ एउटा कम्बाइन गर्न सक्ने हो भने, यो सोचेर एउटा प्लान गर्ने हो भने चाहिँ क्रिकेट मात्र होइन, स्पोर्ट्स टुरिज्म चाहिँ देशको लागि, नेपालको अर्थतन्त्रको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हुन्छ।
हिमाल पहाड तराई सम्मिश्रित भूमि छ हामीसँग। हिमालमा खेलाइने खेल खेल्न सकियो, पहाडमा सकियो, तराईमा सकियो, होइन? विविधतापूर्ण पूर्व के अरे हाम्रो चाहिँ भूमि छ, भूगोल चाहिँ त्यस्तै किसिमको छ। खेलका धेरै फाइदाहरू छन्। स्वस्थ जीवनशैलीका लागि खेल महत्त्वपूर्ण छ, राष्ट्र चिनाउनका लागि खेल महत्त्वपूर्ण छ। दिमाग खाली दिमाग शैतानको घर भन्छन्, अनर्गल कुराहरू हेर्नुभन्दा खेल हेर्दा अझ थप ऊर्जा आउँछ। तर यति हुँदाहुँदै पनि राज्य कहीँ न कहीँ अझै जति मात्रामा अगाडि आउनु पर्थ्यो, जति जुन ढङ्गले चाहिँ खेलप्रति उसको चाहिँ लगाव हुनु पर्थ्यो, त्यो कता कता चुकिया जस्तो, अलिकति ल्याक जस्तो चाहिँ देखिन्छ, होइन?
राज्यको खेलकुदप्रति त्यति धेरै बुझेकै छैन अहिले, राज्यलाई त्यति धेरै प्राथमिकतामै खेलकुद छैन कि
खेल नबुझेका खेलकुद मन्त्री पनि त हामीले बेहोर्यौँ नि त यो देशमा त, तपाईँलाई थाहा छ नि राम्रोसँग,
होइन। त्यो अब त्यो त अब मैले त्यो पाटामा जान चाहन्न, कसैको चाहिँ व्यक्तिगत कुरामा जान चाहन्न, होइन।
होइन?
त्यो
फुटबलमा रन के अरे यो क्रिकेटमा गोल भनेको त भाइरलै भयो नि,
अब त्यो चाहिँ होला, मैले त्यो कमेन्ट गर्न खासै खोजिनँ। तर के हो भने राज्यको प्राथमिकतामा खेलकुद छैन अहिले पनि। 1% बजेट पनि यो बाटो त खेलकुद मन्त्रालयको बजेट छैन। तपाईँ भन्नुहोस् कति कुन लेभलको हो
होइन? जुन मन्त्रालय सम्हाल्ने व्यक्ति हो त्यो मन्त्रालयको बारेमा अलिकति बुझेको व्यक्ति, त्यो मन्त्रालयप्रति चासो भएको व्यक्ति चाहिँ आउँदाखेरि त गजब त हुन्छ नि।
यो? अब सम्भावना हामी कहाँ चाहिँ यो ट्रेनिङको लागि नेपाल चाहिँ यस्तो खालको हो भने भनौँ न, यो चाहिँ हिमालको लागि अलिक चिसो ठाउँमा जानु पऱ्यो भने हिमालमा त्यो हाम्रो त्यो हिमाली भेगमा त्यहाँ चाहिँ त्यो चाहिँ एउटा स्टेडियमहरू बनाउने, त्यहाँ चाहिँ यो ट्रेनिङ सेन्टरको रूपमा राख्ने, भोलि मान्छे यहाँ प्रशिक्षण गरौँ, अभ्यास त खेल खेल जस्तै हामी अहिले अमेरिकामा खेल्न गइरहेछौँ नि, होइन?
यो अलिक विडम्बना छ क्या बागवानी। हो
त्यहाँ किनभने त्यहाँको हावापानीसँग मिल्न जुल्न, त्यहाँको अहिले हावापानी हाम्रो हावापानी फरक भएर गएको हो नि त।
हो, हामीसँग त्यहाँको जस्तै हावापानी भएको त्यो कुनै न कुनै ठाउँ त छ, एउटा ठाउँ, होइन?
त त्यो कहीँ कहीँ जानुपर्ने हामी कहाँ हरेक छ नि। तराईमा जानुहोस् तपाईँ, अहिले तराईमा गर्मी भइरहेछ, काठमाडौँमा आउनुहोस् मध्यम खालको हावापानी छ, हिमाल जानु चिसै छ।
दुबई कतार मलेसिया खेल्नलाई सजिलो छ, चिसो छ।
यो यस्तो यस्तो खालको हावापानी फेरि लामो डिस्टेन्स छैन, लगभग एक एक घन्टा आधा आधा घन्टामा त्यो खालको हावापानी पाउन सक्छौँ भने त्यसलाई सदुपयोग गर्न जाने हो भने यो देश स्वर्ग हो, तर चिनेकै छैनौँ हामीले यहाँ।
हो,
यसलाई कहाँ प्रयोग गर्ने भनेका छैनौँ। यो देशमा स्पोर्ट्स टुरिज्म, मैले भन्नु स्पोर्ट्स एउटा हब हुनसक्छ। साहसिक गेमको लागि तपाईँ कर्णाली सुदूरपश्चिम जानुहोस्, त्यहाँ चाहिँ जानुहोस् त त्यस्तो खालको कहीँ पाउँछ हो? अरू देशले बनाइरहेका छन्, हाम्रो नेचुरलै छ नि यहाँ, त्यसलाई खोइ जोड्न सकेको राज्यले? त्यहाँ लगानी भएको खोइ, यहाँ ठुलो लगानी गर्नुपर्ने होइन, एउटा पोलिसी बनाउनु पऱ्यो। यो ट्रेनिङको गर्ने ठाउँ नेपाललाई बनाऊ, यो नेपाल चाहिँ यो चाहिँ बनाउन सकिन्छ भनेर। अहिले अस्ति हामी आइसिसीको प्रेसिडेन्ट नेपाल आउनुभयो, हामीले पनि प्रस्ताव के गरेका छौँ भने अहिले नेपाल चाहिँ त्यो खालको तपाईँले सिस्टम बनाइदिनु पऱ्यो, नेपाल चाहिँ यो हाई पर्फर्मेन्सको लागि चाहिँ यो चाहिँ एउटा भेन्यू बन्न सकोस्, त्यो घोषणा गरिदियोस् आइसिसीले।
हो,
नेपालमा त्यो भए धेरै मान्छेहरू यहाँ ट्रेनिङ गर्न आउँछन्, हामी कहाँ त्यो खालको चाहिँ यो सबै कुराले भएको छ भन्दा उहाँहरू पनि यो यहाँको हावापानी, यो यहाँको यत्रो फ्यान छ नि त, जहाँ यत्रो पूर्वाधार छन् ठुल्ठुला, हेर्नुहोस् दुबईमा हेर्नुहोस् त्यहाँ स्टेडियम बनेका छन्, पूर्वाधार बनेका छन्, दर्शक छैन होइन। हामी कहाँ यत्रो मान्छे छ यहाँ, उस्तै पऱ्यो
रुखले हेर्छ यहाँ क्रिकेट, मैले भने नि पात पातले क्रिकेट हेर्छ।
यति ठुलो चाहिँ त्यहाँ के अरे चाहिँ गेमहरू राम्रो भइरहेको बेलामा राम्रो खालको चाहिँ प्रतियोगिताहरू आयोजना गर्ने हो भने यहाँ पचासौँ हजार मान्छे हुन्, पचासौँ हजार मान्छेले तपाईँको चाहिँ यहाँ टिकट काटेर हेर्ने हो भने कति पैसा उठ्न सकिन्छ भन्नु त? त्यो क्यानले पनि धनी, त्यो राज्यले पनि त्यसले पाउने कुराहरू हुन्छ। तर योतर्फ हामी अग्रसरै छैनौँ।
अन्तमा क्रिकेट समर्थक र आम शुभचिन्तकहरूलाई के छ तपाईँ क्यानको एउटा मेम्बरको हिसाबले चाहिँ, प्रतिनिधिमूलक संस्थाको हिसाबले तपाईँको एकदम भनौँ न त्यो आधिकारिक भनाइ?
होइन, अब यो विश्वकप हामी खेल्दैछौँ, अलि धेरै निराशावादी हुनुपर्ने कुरा छैन, हामी अलि धेरै आशावादी हुनुपर्ने छ। किनभने हामीले अहिले भन्नु छ भने क्रिकेटलाई 10 वर्षपछि क्रिकेट वर्ल्ड कप विश्वकप खेल्दैछौँ, यो बिचमा हामीले किन खेल्न सकेनौँ भन्ने कुराको समीक्षा हुनुपर्छ र फेरि भोलि पनि हामीले लगातार खेल्नुपर्छ। त्यो हामी अहिले हेर्नु, एक वर्ष अगाडि एसिया कप खेल्यौँ, फेरि अहिले क्वालिफाई हुन सकेनौँ।
सकेन।
यो अप एन्ड डाउन हामी हुनुहुन्न। त्यसको लागि चाहिँ अहिले हाम्रो आवाज भनेको कतिले भन्छन् कि यो अनावश्यक किन चाहिँ धेरै निराशावादी कुरा भन्छ, निराशावादी कुरा भन्दा पनि यो सिस्टमको चाहिँ हामीले बनाउनुपर्छ, यसलाई हामीले तयारी गर्नुपर्छ, राज्यले यसमा सहयोग गर्नुपर्छ, सङ्घले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, प्लेयरको विषय हामी बोल्नुपर्छ। हामी चाहिँ धेरै प्लेयर छन्, 30-40 जनाको पुलमा एउटा चाहिँ प्लेयरको चाहिँ अहिले भनौँ नेसनल टिमको स्क्वाड त्यही देखिरहेको छ नि अहिले त मेन हामीसँग भएको प्लेयरहरू। त्यसलाई अझ कसरी व्यवस्थित गर्ने, कसरी उहाँलाई चाहिँ अझ अब्बल बनाउने होइन। त्यस्तोमा क्यानले गर्यो भने हामीले हरेक वर्ष यस्ता प्रतियोगिताहरू खेल्न सक्छौँ भने हरेकचोटि चाहिँ हामी सहभागिता गराउन सक्छौँ र 10 वर्षपछि फेरि विश्वकप खेल्ने त्यो वातावरणबाट नआओस्, फेरि हामी राम्रो गरौँ, राम्रो तरिकाले जाउँ होइन। र सबैजनाले अब हेर्नुहोस् नेपाली क्रिकेटमै धेरै माया गर्नुभएको छ, कति चासो छ हेर्नु, एउटा सन्दीप एउटा प्लेयरको लागि नजाने भयो भने चाहिँ कति धेरै दबाब चाहिँ निकालेको छन्, चासो छैन।
निकै ठुलो चासो।
हरेक मान्छे चाहिँ आज किन भएन कसो भएन सायद चाहिँ आवाजको रूपमा बोलिरहेका छन्। यो सबै भने नेपाली क्रिकेटप्रतिको माया, सबैको चाहना नेपालको क्रिकेट माथि पुगोस्, नेपाली क्रिकेटले विश्वमा चाहिँ एउटा देखाओस् भन्ने सबैजनाको चाहना छ। यो चाहना चाहिँ हामीले पुरा गर्नुपर्छ। आज क्रिकेट सङ्घमा भएको व्यक्तिगत हैसियतले हामीले त्यसलाई चाहिँ एउटा संस्थागत रूपमा व्यवस्थित गर्नतर्फ लाग्नुपर्छ र यो विश्वकप पछाडि जुन हामी आउँछौँ, हामी पनि केही कुराहरूमा छलफल गरेर अगाडि के कसरी लाने एउटा प्लान गर्ने पनि सरकारसँग बसेर सरकारले पनि त्यसलाई अलिकति चासको साथ लिइरहनु भएको छ अहिले। बरु अहिले पछिल्लो समय जुन भने जुन सन्दीपको विषयमा पनि धेरै मान्छेले चासो राख्नु भएको छ। सबैको चासो भनेको नेपाली क्रिकेट माथि जाओस्, राम्रो भोलोस्, राम्रो खेलोस्। विश्व म्याचमा चाहिँ नेपालले अझ त्यो अलिकति आशा पनि के छ भने हामी ठुला टिमलाई पनि यो टेस्ट नेसनलाई यहाँ दुइटा हरायौँ भने त्यो नेपाली क्रिकेट अझ अझ माथि पुग्छ, त्यो सबै समर्थक चाहन्छन्। त्यहाँ चाहिँ हामी हारेर आएको हेर्न चाहन्छौँ त होइन, सबै जितिहाल्न पाए हुन्छ, यो अझ अघिल्लो राउन्ड पुग्नु पाए हुन्छ भन्ने सबैको चासो छ भने सबैजनाको माया क्रिकेटप्रति छ। त्यसैले उहाँहरूलाई सबैलाई गर्छौँ कि यो क्रिकेटप्रतिको माया यस्तो रहोस् र हामीले पनि कहीँ गल्ती गर्छौँ भने त्यसलाई चाहिँ आवाज पनि उठाउने ठाउँमा त उहाँहरूले सहयोग गर्नुपर्छ र हामी पनि त्यसको लागि लागिरहेका छौँ। सबैलाई क्रिकेटलाई माया गर्नुहोस् भनेर सबैलाई म शुभकामना दिन्छु।
हस्, धन्यवाद यहाँलाई समय संवादका लागि।
हस्, धन्यवाद, यो अवसर दिनुभयो तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा क्रिकेटर सन्दीप लामिछानेको अमेरिकाको भिसा रद्द भइसके पछाडि र उनले भिसा नपाए पछाडि उब्जिएको एउटा जुन आवाज छ, क्रिकेट समर्थकहरूले देखाएको जुन एउटा आक्रोश छ र क्यान कुनै पनि हालतमा सन्दीप लामिछाने विश्वकप खेल्न जानेछन्, T20 विश्वकप खेल्न जानेछन् भन्नेमा ढुक्क छ र त्यो किसिमको लभिङ पनि भइरहेको हामीले यहाँहरूलाई जानकारी गरायौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।